वेस्टर्न अस्ट्रेलियाको बारेमा कुरा गर्नेछौँ हामी आज। अक्टोबर 1देखि जुन चेन्जेस आउँदैछ, त्यो चेन्ज चाहिँ 5% डिपोजिट स्किमको वरिपरि के के हुँदैछ भन्ने विषयमा मैले यो भिडियो बनाइरहेको छु। अरू अरू स्टेटको बारेमा भने आज हामी डब्लुएको बारेमा कुरा गर्नेछौँ। डब्लुएमा चाहिँ पहिला तपाईँले 600सम्मको प्रपर्टी किन्न सक्नुहुन्थ्यो सिटी एरिया र रिजनल सेन्टरहरूमा भने अहिले त्यसको थ्रेसहोल्ड बढेर चाहिँ 850 हुने भएको छ अक्टोबर 1देखि चाहिँ। र रिजनल एरियामा चाहिँ 450सम्मको थियो भने त्यसको थ्रेसहोल्ड बढेर चाहिँ 600सम्मको प्रपर्टीको थ्रेसहोल्डमा जाँदैछ। त्यो भनेको प्रपर्टीको थ्रेसहोल्ड हो, लोन चाहिँ होइन है। अब यो लिनको लागि चाहिँ तपाईँले चाहिँ 850को तपाईँले प्रपर्टी किन्छु भनेर सोच्नुभयो भने तपाईँलाई कति इन्कम चाहिन्छ र कति डिपोजिट चाहिन्छ या कति ओभरअल सेभिङ्स चाहिन्छको बारेमा म ब्रेकडाउन दिन्छु। हामी पहिला चाहिँ बोरोइङतिर जाउँ। बोरोइङतिर जाँदाखेरि चाहिँ तपाईँले 850को प्रपर्टीमा तपाईँले चाहिँ 5% डिपोजिट गर्नुभयो भने तपाईँलाई लोन चाहिन्छ, लोन लिनु पऱ्यो भने तपाईँलाई यो जस्तो मानौँ अराउन्ड 810को तपाईँले लोन लिनको लागि, 805को लोन लिनको लागि चाहिँ तपाईँलाई चाहिँ कति सेभिङ इन्कम चाहिन्छ त भन्दा एकजनाको इन्कम चाहिँ 80,000 चाहियो र अर्कोको इन्कम चाहिँ 78,000 जस्तो चाहियो। यसमा चाहिँ हामीले अरू लाइबिलिटिजहरू, तपाईँको अरू मेजर कमिटमेन्ट्सहरू केही पनि लिएका छैनौँ लिभिङ एक्सपेन्सेस बाहेक। र तपाईँसँग चाहिँ कपल हुनुहुन्छ र एकजना बच्चा हुनुहुन्छ भने चाहिँ 80,000 एकजनाको र अर्कोको 85,000 भयो भने चाहिँ हामीले चाहिँ त्यो अराउन्ड 805देखि 810सम्मको लोन चाहिँ बरो गर्न सकिन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ लाग्छ कि म सिङ्गल हो, मेरो इन्कमले भ्याउँछ कि भ्याउँदैन, या मसँग तिनवटा बच्चा छ या दुईवटा बच्चा छ, मेरो सिनारियो डिफ्रेन्ट छ जस्तो लाग्छ भने तपाईँले चाहिँ हाम्रो वेबसाइटमा गएर बाई अ प्रपर्टीमा क्लिक गरेर पनि आफ्नो हिसाबले क्यालकुलेट गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ माथि मेनुमा गएर स्ट्याम्प ड्युटीहरू पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। र लागौँ अब बोरोइङको पार्ट सकिसकेपछि, अब इन्कमको पार्ट सकिसकेपछि अब हामीले चाहिँ सेभिङ्सको पार्टतिर लागौँ। सेभिङ्समा चाहिँ कति चाहिन्छ त भन्दा 5% डिपोजिट हामीले गर्नुपर्छ। त्यो भनेको 42,500 भयो। स्ट्याम्प ड्युटी तपाईँलाई कति लाग्छ त भन्दा 35,493, approximately 35,500 जस्तो तपाईँलाई स्ट्याम्प ड्युटी लाग्छ त्यहाँ तपाईँले 850को प्रपर्टी किन्नुभयो भने। र त्यस पछाडि तपाईँलाई अदर कस्टमा चाहिँ त्यही मैले इन जेनरलमा भने जस्तै 3,000देखि 5,000 लाग्छ। र तपाईँले चाहिँ अरू हामी गभर्मेन्टको ग्रान्टको लागि एलिजिबल छौँ कि छैनौँ, अरू कुराहरू तपाईँलाई चेक गर्नु मन छ भने चाहिँ तपाईँले यसको कमेन्ट सेक्सनमा हेर्नुभयो भने त्यहाँ मैले सबै लिङ्कहरू राखिदिएको छु। या तपाईँले अफिस अफ स्टेट रेभेन्यूमा या एगेन हाम्रो वेबसाइटको स्ट्याम्प ड्युटी क्यालकुलेटरमा गएर तपाईँले नम्बरहरू पन्च गरेर तलपट्टि गएर स्क्रोल गरेर हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँलाई हामीसँग कुरा गर्नु मन छ भने चाहिँ तपाईँले हाम्रो वेबसाइटमा गएर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ र तपाईँलाई अरू केही प्रश्न छ भने तपाईँले इनबक्स गर्नुहोस्, फोन गर्नुहोस् भन्दै म बिदा माग्छु। सबैको दिन शुभ रहोस्। नमस्ते।